उपत्यकाको नदी किनारको जग्गा प्रकरण पेचिलो बन्दै। किन आमने सामने भए एमाले र बालेन शाह? 20 मिटरको मापदण्ड तोड्न सबै दलहरू एकजुट। किन विवादमा पर्यो सर्वोच्चको फैसला? तत्काल घर नभत्काउने बालेन शाहको उद्घोष। नदी किनारको मापदण्ड सम्बन्धी सर्वोच्चको फैसलाले उत्पन्न गरेको तरंग विशेष, द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, काठमाडौँ उपत्यकाको नदी किनारका जग्गाको मामिलामा उत्पन्न विवाद फेरि सतहमा प्रकट भएको छ। गत पुस 3 गते सर्वोच्च अदालतले नदी किनारबाट 20-20 मिटर छाडेर मात्रै भौतिक संरचना निर्माण गर्न पाइने आदेश दिएको थियो। सर्वोच्च अदालतले दिएको आदेश बाध्यकारी हुने भन्दै काठमाडौँ महानगरपालिकाले कार्यान्वयन प्रक्रिया सुरु गरिसकेको छ। तर सङ्घीय सरकारले भने अदालतको फैसला गलत भएको भन्दै कार्यान्वयन गर्न नसकिने जनाएको छ। यता यो फैसलाबाट पीडित भएका लाखौं जनता सडकमा उत्रिएका छन्। गलत फैसला गर्ने न्यायाधीशमाथि महाअभियोग लगाएर कारवाही गर्नुपर्ने माग पीडितहरूले गरेका छन्। सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय विरुद्ध सङ्घीय सत्ताको नेतृत्व गरेको पार्टी नेकपा एमालेको काठमाडौँ जिल्ला कमिटी आन्दोलनमै छ। फैसला कार्यान्वयनको मामिलामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह एक्लिनु भएको छ। सत्ताको नेतृत्व गरेको पार्टी नेकपा एमाले मात्र होइन, काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी लगायत प्राय सबै राजनैतिक दलहरू विपक्षमा देखिएका छन्। अदालतको फैसला कुनै पनि हालतमा कार्यान्वयन नगर्ने बरु फैसला पुनरावलोकनका लागि सरकार मार्फत सर्वोच्च अदालतमा निवेदन दिनुपर्ने ठहरमा सबै राजनीतिक दलहरू पुगेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली पनि सरकारले कुनै पनि हालतमा सर्वोच्च अदालतको यो फैसला कार्यान्वयन नगर्ने भन्दै ढुक्क हुन पीडितहरूलाई आग्रह गर्नुभएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार गरेको टिप्पणी।
उपत्यकाको नदी किनारको जग्गा प्रकरण पेचिलो बन्दै। किन आमने सामने भए एमाले र बालेन शाह? 20 मिटरको मापदण्ड तोड्न सबै दलहरू एकजुट। किन विवादमा पर्यो सर्वोच्चको फैसला? तत्काल घर नभत्काउने बालेन शाहको उद्घोष। नदी किनारको मापदण्ड सम्बन्धी सर्वोच्चको फैसलाले उत्पन्न गरेको तरंग विशेष, द न्यूज रिभ्यु।
दर्शकवृन्द, एकातिर सर्वोच्च अदालतको फैसलाले तरङ्ग निम्त्याएको छ भने अर्कातिर पीडितहरू आन्दोलनमा उत्रेका छन्। सङ्घीय सरकार तथा राजनीतिक दलहरू पीडितहरूको पक्षमा छन्। काठमाडौँ महानगरपालिका फैसला कार्यान्वयनको पक्षमा छ। समस्याको गाँठो फुकाउने हैसियत सङ्घीय सरकारसँग पनि छैन, किनकि सर्वोच्च अदालतको फैसला भनेको बाध्यकारी हो। खोलाको किनारबाट 20-20 मिटर छाडेर मात्रै घर बनाउन पाइने फैसलाबाट पीडित हुनेहरूको सङ्ख्या कति छ? पीडितहरूको आन्दोलन जायज छ वा नाजायज? यो मामिलामा सङ्घीय सरकारको अर्घेलै हो कि काठमाडौँ महानगरपालिकाको, अथवा फैसलामा संलग्न सर्वोच्च अदालतका न्यायाधीशहरूको पो हो कि अर्घेलै लगायतका तमाम प्रश्न खडा भएका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यिनै प्रश्नहरूका सन्दर्भमा छोटो चर्चा।
राजधानी काठमाडौँ उपत्यकामा बग्ने नदी तथा खोलाको चौडाइ कति कायम गर्ने, खोला तथा नदी किनारबाट कति मिटरमा दूरीमा घर तथा अन्य भौतिक संरचना निर्माण गर्न दिने भन्ने विवाद नयाँ होइन। उपत्यकामा तीव्र सहरीकरण सुरु भएसँगै उत्पन्न भएको विवाद हो यो। नदी तथा खोलाको चौडाइ कति कायम गर्ने भन्ने विवादलाई नापी नक्साको माध्यमबाट करिब करिब सुल्झाइसकिएको छ। तर नदी तथा खोलाको किनारबाट कति मिटरको दूरीमा घर तथा भौतिक संरचना बनाउन स्वीकृति दिने भन्ने विषयमा भने बेला बेलामा विवाद हुँदै आएको छ। यति बेला निकै पेचिलो बन्दै गएको विवाद पनि यही हो। नदी किनारबाट कति मिटर छाडेर भौतिक संरचना निर्माण गर्न पाइने भन्ने सन्दर्भमा सरकारले 2065 सालमा मापदण्ड बनाएको थियो। तर सरकारले बनाएको त्यो मापदण्डलाई सर्वोच्च अदालतले गत पुस 3 गते खारेज गरिदियो। सरकारले 16 वर्षअघि बनाएको मापदण्डका आधारमा धेरैले महँगो मूल्य तिरेर खोला तथा नदी किनारका जग्गा खरिद गरे। धेरै ठूलो रकम खर्च गरेर कतिपयले घर समेत निर्माण गरे। तर अहिले सर्वोच्च अदालतले खोला किनारबाट 20 मिटरसम्मको दूरीमा घर तथा कुनै पनि संरचना बनाउन नपाउने, बनाइएको भए भत्काउनु पर्ने फैसला गरिदियो। यति बेला यो प्रकरण निकै पेचिलो छ। खोला किनारबाट 20 मिटर छाडेर मात्रै घर बनाउन पाइने गरी सर्वोच्च अदालतले तोकेको मापदण्डका कारण सुकुम्बासी नै बन्नुपर्ने परिवार संख्या करिब 80,000 रहेको मोटामोटी आकलन गरिएको छ। तर उनीहरू आफ्नो गल्तीको कारण सुकुम्बासी बन्न लागेका होइनन्। कैयौंको पुर्ख्यौली सम्पत्ति हो। कैयौंले गाउँबाट आफ्नो सबै जायजेथा बेचेर महँगो मूल्यमा 2-4 आना जग्गा किनेका हुन्। कतिपयले जिन्दगीभरको कमाई खर्च गरेर घर बनाएका हुन्। कतिपयले ब्याङ्कबाट ऋण लिएर घर बनाएका हुन्। तर सर्वोच्च अदालतको फैसलाले उनीहरूको सम्पत्ति खोटो बनाइदिएको छ। आफ्नो पीडा विषयलाई लिएर पीडितहरूले यति बेलासम्म सामान्य आन्दोलन गरिरहेका छन्। सामान्य चेतावनी उनीहरूले दिएका छन्। पीडितहरूले आगामी असोज 3 गते संविधान दिवसको अवसर पारेर लाखौं जनता सडकमा उतार्ने तयारी गरेका छन्। संविधान दिवसकै दिन पारेर आन्दोलनको आँधी बेरी ल्याउने कार्यक्रम तय गरिनु भनेको भित्रभित्रै ठूलो खिचडी पाक्दैछ कि भन्ने संकेत हो। किनकि पीडितहरूको माग नाजायज हो भन्न कसैले पनि सकेका छैनन्। जायज माग राखेर सुरु गरे आन्दोलनमा जनताको साथ सहयोग रहने नै भयो। एकातिर करिब 2 लाख पीडितहरू आन्दोलनमा उत्रने, अर्कातिर पीडितहरूलाई लाखौंले साथ दिने अवस्था भयो भने के होला? मामिला यति मात्रै छैन। माग पूरा गर्ने ताकत सरकारसँग नभएको अवस्थामा लाखौं जनता सडकमा उत्रने भने के होला भन्ने प्रश्नको सिधा उत्तर हो एक महिना अघि बंगलादेशमा भएको घटना। आरक्षण खारेज गर्ने सरकारको प्रयासलाई बंगलादेशको सर्वोच्च अदालतले अस्वीकार गरिदिएपछि पीडित विद्यार्थीहरू आन्दोलनमा उत्रेका थिए। तर विद्यार्थी आन्दोलनको माग सम्बोधन गर्ने ताकत सरकारसँग थिएन। आन्दोलन चर्कदै गयो। आन्दोलन नियन्त्रणभन्दा बाहिर गएपछि मात्रै सर्वोच्च अदालतले आफ्नो फैसला पुनरावलोकन गर्यो। तर त्यतिन्जेल आन्दोलनकारीहरूको ठूलो क्षति भइसकेको थियो। फैसला पुनरावलोकनपछि पनि आन्दोलन रोकिएन। आखिर जननिर्वाचित सरकारी प्रधानमन्त्री शेख हसिना विदेश भाग्न बाध्य हुनुभयो। यतिबेला हाम्रो देशमा उत्पन्न भएको 20 मिटर प्रकरण पनि बंगलादेशको तख्ता पलटको पृष्ठभूमिसँग मिल्दोजुल्दो छ। किनकि सर्वोच्च अदालतको फैसलाका कारण उत्पन्न भएको यो आन्दोलनको माग सम्बोधन गर्ने ताकत सरकारसँग छैन। पीडितहरूका पक्षमा यति ठूलो आवाज उठ्ता समेत सर्वोच्च अदालत अहिलेसम्म फैसला पुनरावलोकनका सन्दर्भमा टसमस भएको छैन। उपत्यकाको नदी किनारको जग्गा प्रकरण पेचिलो बन्दै किन आमने सामने भए एमाले र बालेन शाह? 20 मिटरको मापदण्ड तोड्न सबै दलहरू एकजुट। किन विवादमा पर्यो सर्वोच्चको फैसला? तत्काल घर नभत्काउने बालेन शाहको उद्घोष। नदी किनारको मापदण्ड सम्बन्धी सर्वोच्चको फैसलाले उत्पन्न गरेको तरंग विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले सर्वोच्च अदालतको फैसला कार्यान्वयन सुरु गरिसकेको छ। बनिसकेका घर तत्काल नभत्काउने तर नयाँ घर बनाउन भने नदिने निर्णय महानगरपालिकाका मेयर बालेन्द्र शाहले गरिसक्नु भएको छ। बनिसकेका घर भत्काउनका लागि सङ्घीय सरकारले मुआब्जा दिनुपर्ने भनाई महानगरका मेयर शाहको छ। यो फैसलाबाट काठमाडौँ उपत्यकाका सबैजसो पालिका प्रभावित छन्, तर अन्य पालिकाहरू यो फैसला कार्यान्वयनका सन्दर्भमा मौन छन्। काठमाडौँका मेयर बालेन्द्र शाह भने तत्काल कार्यान्वयनका लागि तात्नु भएको छ। त्यसैले काठमाडौँका मेयर बालेन्द्र शाहलाई कुनै शक्ति केन्द्रले उचालिरहेको त छैन भन्ने प्रश्न उत्पन्न भएको छ। त्यसैले यो मामिलामा सङ्घीय सरकार तथा सबैजसो राजनैतिक दलहरू एक ठाउँमा उभिएका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
सर्वोच्च अदालतको फैसला लिएर पीडितहरूले गरेको यो आन्दोलनको पृष्ठभूमि बुझ्न आजभन्दा 16 वर्ष अघि फर्कनुपर्ने हुन्छ। किनकि 2065 सालमा सरकारले ल्याएको मापदण्डलाई सर्वोच्च अदालतले उल्ट्याइदिएपछि यो प्रकरण सुरु भएको हो। 2065 सालको मापदण्ड अनुसार बागमती र विष्णुमती किनारबाट 20 मिटर छाडेर मात्र घर वा कुनै पनि संरचना बनाउन पाइन्छ। धोबी खोलामा यो मापदण्ड 9 मिटर छ भने नखुमा 12 मिटर छ। त्यस्तै बल्खु, कर्मनासा, कोड्कु, साङ्ले र महादेव खोलामा 10 मिटर मापदण्ड तोकिएको छ। टुकुजा, सामाखोसी जस्ता खोलामा 4 मिटर छाडेर मात्र संरचना बनाउन पाइने मापदण्ड छ।
यति बेला सर्वोच्चले यो मापदण्डभन्दा अगाडि बढेर थप 20 मिटरमा संरचना बनाउन नपाइने भनेको हो। न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले काठमाडौँ उपत्यकाका मुख्य नदी र खोला किनारमा थप 20 मिटरभित्र संरचना बनाउन नपाइने फैसला गरेको थियो। यसको पूर्णपाठ सार्वजनिक भइसकेको छ। सर्वोच्चको फैसलाले निजी जग्गामा नक्सा पास गरी बनाइएका घर तथा संरचना भत्काउन आदेश दिएको छैन, तर नयाँ संरचना बनाउन नपाइने भएपछि अहिले जसका घर छन् ती बिक्री हुँदैनन्। जसले जग्गा किनेर राखेका छन् उनीहरूले घर बनाउन पाउँदैनन्। घरै बनाउन नपाउने भएपछि करोडौं मूल्य हालेर किनेको जग्गा भुसमा परिणत हुने निश्चित छ। जनताको अर्बौंको सम्पत्ति स्वाहा हुने निश्चित छ। काठमाडौँ उपत्यकाभित्रका खोला किनारका दायाँ बायाँ थप 20 मिटर जग्गामा संरचना बनाउन नदिने गरी निषेधित क्षेत्र तोक्ने सर्वोच्च अदालतको फैसला विरुद्ध सत्तारूढ नेपाली कांग्रेस, नेकपा एमाले र विपक्षमा रहेका नेकपा एकीकृत समाजवादी एक ठाउँमा उभिएका छन्। सर्वोच्चको पूर्ण पाठ आउने बित्तिकै काठमाडौँ उपत्यकाको बागमती र यसका सहायक नदीहरूमा थप 20 मिटर जग्गामा संरचना बनाउन निषेधित क्षेत्र तोक्ने गरी काठमाडौँ महानगरले सूचना जारी गरेको थियो। गत साउन 24 गते महानगर प्रमुख स्तरीय निर्णयका आधारमा यस्तो सूचना जारी गरिएको महानगरले बताएपछि एमाले संस्थागत रूपमै आन्दोलित छ। एमाले जिल्ला कमिटिले काठमाडौँ महानगरपालिका उपप्रमुख सुनिता डंगोल सहितलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गराइएको थियो। खोला किनारका जग्गामा यसअघि कायम गरिएको मापदण्डबाट पनि थप 20 मिटरमा संरचना बनाउन निषेध गर्ने हो भने परिस्थिति काबु बाहिर पुग्ने एमालेको विश्लेषण छ। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको यो फैसलालाई कार्यान्वयन गर्न नसकिने कुरा सार्वजनिक रूपमै बताउनु भएको छ। सोमबार उपत्यकाव्यापी सडक विस्तार पीडित संघर्ष समिति तथा खोला मापदण्ड सरोकार समूहसँगको भेटका क्रममा प्रधानमन्त्री ओलीले उक्त कुरा बताउनुभयो। सर्वोच्च अदालतको सो फैसलाबाट आफूलाई ठूलो देखाउन खोज्ने र जनताको वास्ता नगर्ने केही मानिसहरू मात्र खुसी भएको प्रधानमन्त्री ओलीले बताउनु भएको छ। यसैगरी प्रधानमन्त्री ओलीले धार्मिक मूल्य मान्यता, आस्थाका धरोहरको संरक्षण र सम्वर्धन गर्न जरुरी रहेको पनि बताउनुभयो। उपत्यकाको नदी किनारको जग्गा प्रकरण पेचिलो बन्दै किन आमने सामने भए एमाले र बालेन शाह? 20 मिटरको मापदण्ड तोड्न सबै दलहरू एकजुट। किन विवादमा पर्यो सर्वोच्चको फैसला? तत्काल घर नभत्काउने बालेन शाहको उद्घोष। नदी किनारको मापदण्ड सम्बन्धी सर्वोच्चको फैसलाले उत्पन्न गरेको तरंग विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, बागमती नदी, विष्णुमती, मनोहरा, हनुमन्ते लगायतका खोलाहरूमा यसै वर्ष बाढीले मच्चाएको वितण्डालाई मूल्याङ्कन गर्ने हो भने 20 मिटरको मापदण्ड गलत होइन कि जस्तो देखिन्छ। तर साना साना खोलाहरूमा समेत 20 मिटरको मापदण्ड तोकिनुलाई भने धेरैले आश्चर्य मानेका छन्। उदाहरणका लागि टुकुचा खोलामा अहिले पनि 4 मिटरको मापदण्ड छँदैछ। अब थप 20 मिटरको मापदण्ड लागू गर्दा अहिलेको पुतली सडक समेत अस्तित्वमा नरहने सम्भावना हुन्छ। पुतली सडक त उदाहरण मात्रै हो, टुकुचा जस्ता खोलाहरू थुप्रै छन्। त्यसैले सर्वोच्च अदालतले तत्काल फैसला पुनरावलोकन गरेन भने के होला? अदालत र सरकारबीच द्वन्द्व बढ्ने त होइन भन्ने प्रश्न खडा भएको छ। तर नेपालको संविधानले यस्ता समस्याको गाँठो कसरी फुकाउने भन्ने सजिलो उपाय समेत दिएको छ। त्यो उपाय हो महाअभियोग। यदि सर्वोच्च अदालतका न्यायाधीशहरूको गतिविधि गलत छ भन्ने संसदलाई लाग्यो भने महाअभियोगको माध्यमबाट निलम्बन गर्न र पदमुक्त गर्न सक्छ। विगतमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र सुशीला कार्कीलाई पनि संसदले महाअभियोग दर्ता गरेर निलम्बनमा राखेको थियो। जसमध्ये चोलेन्द्र शमशेर राणा निलम्बनमा रहँदा नै उमेर हदका कारण अवकाशमा जानुभयो। सुशीला कार्की विरुद्धको महाअभियोग भनी संसदले फिर्ता लियो। यतिबेला भएको 20 मिटर प्रकरणमा पनि महाअभियोगको माध्यमबाट समस्या समाधान गर्न सकिने विषयमा राजनीतिक दलहरूले छलफल अघि बढाएका छन्। 20 मिटर कायम गर्ने फैसला पुनरावलोकन नभए महाअभियोगमा जाने भन्दै सत्ताको नेतृत्व गरिरहेको पार्टी नेकपा एमालेका सांसदहरूले पहल सुरु गरेका छन्। तर महाअभियोग भनेको त्यति सस्तो अस्त्र होइन। एक हिसाबले यसलाई ब्रह्मास्त्र भन्ने गरिन्छ। ब्रह्मास्त्रको प्रयोग हतपति गरिँदैन। ब्रह्मास्त्रको दुरुपयोग भयो भने प्रलय आउने शास्त्रीय मान्यता छ। त्यसमा पनि 20 मिटर कायम गर्ने फैसलामा जो न्यायाधीश संलग्न छन् उनीहरूको पृष्ठभूमिमाथि शङ्का गर्ने ठाउँ समेत अहिलेसम्म फेला पर्न सकेको छैन। दुवैजना न्यायाधीश अत्यन्त विद्वान, अत्यन्त चरित्रवान, अत्यन्त काबिल र अत्यन्त स्वच्छ छवि भएको भन्दै चर्चा हुने गरेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ 20 मिटर कायम गर्ने फैसलामा संलग्न न्यायाधीशद्वय आनन्दमोहन भट्टराई र विनोद शर्मा घिमिरेका सन्दर्भमा छोटो चर्चा।
20 मिटरको फैसलामा संलग्न न्यायाधीश मध्ये आनन्द मोहन भट्टराईले उमेर हदका कारण गत जेठ 31 गते अवकाश पाइसक्नु भएको छ। जिल्ला अदालत हुँदै सर्वोच्च अदालतसम्म करिब 3 दशक न्यायाधीशको जिम्मेवारी निर्वाह गर्नुभएका आनन्द मोहन भट्टराईले न्याय क्षेत्रमा करिब 43 वर्ष काम गर्नुभएको छ। 2037 सालमा अधिकृतका रूपमा अदालत प्रवेश गर्नुभएका भट्टराई 2049 सालमा सर्वोच्च अदालतको रजिस्ट्रार हुनुभयो। 2051 सालमा जिल्ला न्यायाधीश बन्नुभएका भट्टराई 2062 साल माघमा उच्च अदालतको न्यायाधीशमा बढुवा हुनुभयो। उहाँ 2069 सालमा उच्च अदालतकै मुख्य न्यायाधीश बन्नुभयो। भट्टराईले पाटन उच्च अदालत, विराटनगर उच्च अदालत लगायतका अदालतमा मुख्य न्यायाधीशको जिम्मेवारी पूरा गर्नुभयो। 2073 साउन 17 गते उहाँ सर्वोच्च अदालतको स्थायी न्यायाधीश नियुक्त हुनुभयो। करिब 9 वर्ष सर्वोच्च अदालतमा कार्यरत रहँदा भट्टराईले धेरै मुद्दामा आफूलाई न्यायमूर्ति साबित गराउन सफल भएको आम कानुन व्यवसायीहरू बताउँछन्। तर यसपटक भने विवादमा तानिनुभयो। अवकाश भइसकेकाले उहाँ विरुद्ध महाभियोग लगाउन मिल्छ या मिल्दैन भन्ने सन्दर्भमा कानुनविदहरूबीच पनि राय बाजिएको देखिन्छ। यसैगरी 20 मिटरको फैसलामा संलग्न न्यायाधीश मध्येका विनोद शर्मा घिमिरे एक वर्ष अघि मात्रै सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्त हुनुभएको हो। यसअघि उहाँ पुनरावेदन अदालतको न्यायाधीश हुनुहुन्थ्यो। उहाँ 2066 सालमा सहसचिवबाट पुनरावेदन अदालतको न्यायाधीशमा नियुक्त हुनुभएको थियो। त्यस यता विभिन्न पुनरावेदन र उच्च अदालतमा उहाँले काम गर्नुभएको छ। उपसचिवसम्म सरकारी वकिल भएर काम गर्नुभएका न्यायाधीश घिमिरे 25 वर्ष अघि सहसचिव बन्नुभएको हो। हाल 64 वर्ष उमेर पुगेकाले उहाँले कार्यकाल अब एक वर्ष मात्रै बाँकी छ। यो सङ्कटलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा सरकारले अध्ययन गर्न कार्यदल बनाएको छ। गत भदौ 16 गते मुख्य सचिव एक नारायण अर्यालको संयोजकत्वको छलफलले सहरी विकास मन्त्रालयका सहसचिव पदम कुमार मैलानीको नेतृत्वमा कार्यदल बनाएको हो। कार्यदललाई भदौ 25 गतेभित्र प्रतिवेदन बुझाउने समयसीमा तोकिएको छ। कार्यदलमा 8 जना सदस्य छन्, जसमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सदस्य तथा सहसचिव यज्ञप्रसाद भट्टराई, वन तथा वातावरण मन्त्रालयका सहसचिव मेघनाथ काफ्ले, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव शिवप्रसाद रेग्मी सदस्य छन्। महाअभियोगसम्म पुग्नुपर्ने वा नपर्ने भन्ने सन्दर्भमा यो कार्यदलले दिएको प्रतिवेदनपछि मात्रै यकिन हुने बताइएको छ। उपत्यकाको नदी किनारको जग्गा प्रकरण पेचिलो बन्दै किन आमने सामने भए एमाले र बालेन शाह? 20 मिटरको मापदण्ड तोड्न सबै दलहरू एकजुट। किन विवादमा पर्यो सर्वोच्चको फैसला? तत्काल घर नभत्काउने बालेन शाहको उद्घोष। नदी किनारको मापदण्ड सम्बन्धी सर्वोच्चको फैसलाले उत्पन्न गरेको तरंग विशेष। द न्यूज रिभ्यू.
दर्शकवृन्द, गत पुस 3 गते सर्वोच्च अदालतका न्यायाधीशद्वय आनन्दमोहन भट्टराई र विनोद शर्माको इजलासले सबै खोला तथा नदी किनारका जग्गामा थप 20-20 मिटरको मापदण्ड लागू हुनुपर्ने भन्दै फैसला गरिदियो। यो फैसलाको सबैभन्दा ठूलो असर काठमाडौँ महानगरपालिकाभित्रका जग्गामा पर्यो। 20 मिटरभित्रका जग्गामा घर बनाउनका लागि नक्सा पास गर्न सक्ने अवस्थामा महानगरपालिका रहेन, किनकि अदालतको फैसला बाध्यकारी हुन्छ। त्यसैले समयमै प्रेस विज्ञप्ति निकाल्नु महानगरपालिकाले आफ्नो कर्तव्य ठान्यो। यो मामिलामा मेयर बालेन्द्र शाहको आलोचना गर्नु पनि कुनै कारण छैन। यो समस्याको गाँठो फुकाउन सक्ने भनेको सङ्घीय सरकार र सर्वोच्च अदालतले मात्रै हो। स्थानीय सरकारलाई यो अधिकार नै छैन। सर्वोच्च अदालतमा निकै अनुभवी तथा विज्ञ न्यायाधीशहरू हुन्छन्। उनीहरूले कसैको प्रभावमा अनुचित फैसला गरे होलान् भनेर टिक्का टिप्पणी गरिहाल्न मिल्दैन। तर यो फैसलापछि नदी किनारमा जग्गा हुनेहरूलाई परेको मर्का सानो छैन। आनाको करोडौँ पर्ने जग्गा एकाएक मूल्यहीन हुनु भनेको सानो नोक्सानी होइन। नदी किनारमा जग्गा किन्नेहरूको दोष पनि छैन, किनकि 2065 सालमा सरकारले बनाएको मापदण्डलाई नै आधार बनाएर उनीहरूले महँगो मूल्यमा जग्गा किनेका हुन्। कतिपयले घर समेत बनाएर बसिसकेका छन्, कतिपयले बैङ्कमा धितो राखेर ऋण लिएका छन्। त्यो धितो मूल्यहीन भएकाले बैङ्कहरूलाई पनि समस्या पर्न सक्छ। त्यसैले यो समस्याको गाँठो फुकाउन सरकारले कति पनि ढिलाइ गर्नुहुन्न। यो समस्या समाधानको सबैभन्दा उत्तम उपाय भनेको तत्काल मुआब्जा दिएर 20 मिटर क्षेत्रका घर जग्गा अधिग्रहण गर्नु हो। तर यति धेरै घर जग्गाको मुआब्जा दिन देशको आर्थिक अवस्थाले धान्न सक्दैन। बरु फैसला पुनरावलोकनका लागि सर्वोच्च अदालतलाई आग्रह गर्नु उचित हुन्छ। बागमती, विष्णुमती, मनोहरा लगायतका ठूला नदीहरूमा थप 20 मिटरको मापदण्ड अनुचित नहुन सक्छ। हालै आएको बाढीले पनि यसको औचित्य पुष्टि गरेको छ। तर कोड्कु, साङ्ले, महादेव, टुकुचा, सामाखुसी जस्ता खोलामा थप 20-20 मिटरको मापदण्ड कार्यान्वयन सहज छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै।
तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
उपत्यकाको नदी किनारको जग्गा प्रकरण पेचिलो बन्दै किन आमने सामने भए एमाले र बालेन शाह? 20 मिटरको मापदण्ड तोड्न सबै दलहरू एकजुट। किन विवादमा पर्यो सर्वोच्चको फैसला? तत्काल घर नभत्काउने बालेन शाहको उद्घोष। नदी किनारको मापदण्ड सम्बन्धी सर्वोच्चको फैसलाले उत्पन्न गरेको तरंग विशेष द न्यूज रिभ्यु।